श्रीमान र श्रीमतीको बीचमा चाहिँ सुमधुर सम्बन्ध स्थापित हुन सकेन। अब अहिले आएर श्रीमान र श्रीमती दुवैजना म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ सम्बन्ध विच्छेद गर्न गइरहेको छ भने यस्तो अवस्थामा उनीहरू बीचमा भएको बच्चाको सम्बन्धमा चाहिँ कानुनले कसरी सम्बोधन गर्छ भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले बनाइरहेको छु। यदि तपाईँलाई पनि यसबारेमा जान्न एवं बुझ्न मन छ भने आजको यो भिडियो चाहिँ अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यदि श्रीमान र श्रीमती बीचमा चाहिँ सम्बन्ध विच्छेद हुँदैछ भने यस्तो अवस्थामा चाहिँ यदि बच्चाको उमेर 5 वर्षभन्दा तल छ भने बच्चा कसले राख्ने भन्ने प्रश्न चिन्ह खडा भएको खण्डमा चाहिँ त्यो बच्चा राख्ने पहिलो प्राथमिकता चाहिँ जहिले पनि आमामा हुन्छ। यदि आमाले चाहिँ म अहिले बच्चा राख्न चाहन्न भनेको खण्डमा मात्र 5 वर्षभन्दा मुनिको बच्चाको सम्पूर्ण जिम्मेवारी चाहिँ बुवामा सर्छ। अब त्यस्तै गरेर 5 वर्षभन्दा माथिको 10 वर्षसम्मको बच्चा छ भने यस्तो अवस्थामा चाहिँ बुवाले चाहिँ म राख्छु मेरो बच्चा भनेर चाहिँ भन्नुभयो भने यसमा चाहिँ पहिलो प्राथमिकता आमामा गइरहँदैन। यस्तो बेला चाहिँ बच्चाको संरक्षक चाहिँ बुवा पनि हुन्छ। त्यस्तै गरेर 10 वर्षभन्दा माथिको बच्चा छ भने सम्बन्ध विच्छेद गरिरहँदा बखत नै आमा, बुवा र त्यहाँ बच्चालाई पनि बोलाइन्छ र बच्चालाई सोधिन्छ, तिमी चाहिँ आमासँग बस्छौ या त भने बुवासँग बस्छौ भनेर त्यहाँ न्यायाधीशज्यूले सोध्नुहुन्छ बच्चालाई। र यदि उक्त बच्चाले आमासँग बस्छु भनेको खण्डमा आमैसँग राखिन्छ, बुवासँग बस्छु भन्नुभयो भने बुवाईसँग राखिन्छ। अब मानौ बच्चाले चाहिँ आमासँग बस्छु भनेर त्यहाँ भन्नुभयो भने आमासँग राख्दैमा फेरि बुवाले चाहिँ म कुनै पनि रेस्पोन्सिबिलिटी अर्थात् दायित्वहरू बियर गर्दिनँ, अब त्यो मेरो छोरा या त भने छोरीले चाहिँ आमालाई रोज्यो, अब मेरो कुनै पनि कर्तव्य छैन, दायित्व छैन भनेर पन्छिन पाइँदैन। बुवा जहिले पनि बुवा नै हुन्छ, आमा जहिले पनि आमा नै हुन्छ उक्त बच्चाको लागि। हस्बेन्ड र वाइफको मात्र सम्बन्ध छुटिने हो, तर बच्चाको सम्बन्ध कहिले पनि छुटिँदैन। बच्चा चाहे आमासँग बसुन् चाहे भने बुवासँग बसुन्, उसको लागि चाहिँ आमा र बुवा जहिले पनि बराबरी नै हुन्छ। त्यसैले आमाले आमाको दायित्वबाट, बुवाले बुवाको दायित्वबाट भने पन्छिन पाउँदैनन्। अब मानौ आमासँग बस्यो भने अब त्यहाँनिर तपाईँहरूको सहमति दुईजना आमा र अर्थात् श्रीमान र श्रीमती बिचमा चाहिँ के सहमति हुन्छ त? अब बच्चाको लालन पालन औषधि उपचार चाहिँ फेरि श्रीमानले गर्नुपर्ने, किनकि यता फेरि श्रीमतीले चाहिँ मलाई अंश पनि चाहिँदैन, खाना खर्च केही पनि चाहिँदैन, नाबालक छोरा चाहिँ या त भने नाबालक छोरी चाहिँ मेरै संरक्षणमा राखी निज छोरा र छोरीको शिक्षा दीक्षा लालन पालन औषधि उपचार लगायत सम्पूर्ण खर्च तपाईँ बाबुले बेहोर्ने, पतिले बेहोर्ने र नाबालक छोरा या छोरीलाई चाहिँ बेला बखतमा चाहिँ निज विपक्षी पतिले भेट गर्न पाउने गरेर चाहिँ सम्बन्ध विच्छेद भएमा मेरो राजी छ भनेर मानौँ पत्नीले चाहिँ त्यो किसिमले भन्नुभयो भने त्यो कुरामा चाहिँ पतिको पनि अर्थात् श्रीमानको पनि चित्त बुझेर चाहिँ सही छाप गरेछ भने अब त्यहाँ लेखे बमोजिमै हुन्छ। त्यो मिलापत्रमा चाहिँ सम्बन्ध विच्छेद हुने गरेर चाहिँ जुन मिलापत्र तयार गर्दछ वकिलले, त्यही सम्बन्ध विच्छेदको कागज बमोजिम नै अब अगाडिका दिनहरूमा चाहिँ तपाईँले त्यही अनुसारले आफ्नो दायित्वहरू पुरा गर्दै जानुपर्ने हुन्छ। अब आफ्नो छोराले पछि मानौँ या त भने छोरीले चाहिँ आमासँग रहेको कै कारणले गर्दाखेरि पतिले चाहिँ अर्थात् श्रीमानले बुवाले चाहिँ आफ्नो दायित्वबाट भने पन्छिन पाइँदैन। यदि त्यस्तो दायित्वबाट पन्छियो, गाँसबास कपास शिक्षा स्वास्थ्य होइन त्यो चाहिँ छोरा या छोरीलाई चाहिँ हेरेन भने त त्यस्तो बेला चाहिँ छोरा या छोरीले चाहिँ आफ्नो बुवा विरुद्धमा चाहिँ अंश मुद्दा गरेर चाहिँ आफ्नो अंश, त्यस्तै गरेर खाना खर्च, जीवनयापन खर्च दिलाइ भनेर पाऊँ भनेर त्यो किसिमले पनि मुद्दा गरेर चाहिँ आफ्नो अंश जीवनयापन खर्चहरू पनि प्राप्त गर्न भने सक्दछ। I hope आजको यो भिडियो मार्फत चाहिँ मैले केही सानो तपाईँलाई कानुनी जानकारी भने अवश्य पनि राख्न सकेँ होला। यदि तपाईँलाई कुनै पनि किसिमको डाउट छ, कुनै पनि प्रश्नहरू मलाई सोध्न मन छ भने कृपया तपाईँले सोध्न भने सक्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल, जय देश अनि जय कानुन।